नमस्कार। आज हामी नर्सिङ केयर प्लान अन्तर्गत डिहाइड्रेसनमा बुझ्छौँ। डिहाइड्रेसनको नर्सिङ केयर प्लान बनाउनुभन्दा अगाडि हामीले डिहाइड्रेसनबारे थोरै बुझ्छौँ। Dehydration. It is a clinical condition in which there is a deficit of total body water with or without electrolyte imbalance occurring when fluid loss exceeds fluid intake. It can disturb normal physiological functions, especially circulation, temperature regulation, and cellular metabolism. Always identify the underlying cause. It guides treatment. In Nepal, acute gastroenteritis and heat-related dehydration are very common. Early use of ORS or oral rehydration solution can prevent severe complication of dehydration. डिहाइड्रेसनको main cause भनेको चाहिँ जुन कुनै कजले गर्दाखेरि लस भएको जुन फ्लुइड लस छ, त्यसलाई चाहिँ हामीले रिप्लेस गर्न सकिएन अथवा मेन कज भनेको चाहिँ fluid loss exceeds fluid intake. अब फ्लुइड लसमा पनि विभिन्न वेले फ्लुइड लस भइरहेको हुन्छ। त्यसमध्ये विभिन्न कजमा चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनल लस, ग्यास्ट्रोइन्टेस्टाइनलमा पनि डायरिया, त्यसमध्येमा पनि नेपालमा चाहिँ मोस्ट कमन डायरियाबाट चिल्ड्रेनलाई डिहाइड्रेसन हुन्छ भने अर्को चाहिँ भोमिटिङ, अर्को नेजोग्यास्ट्रिक सक्सन अथवा जुन ग्यास्ट्रोइन्टेस्टाइनल लसबाट मेनली हुने भनेको चाहिँ ऱ्यापिड लस अफ वाटर हुन्छ। यसको कजले गर्दाखेरि इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ र पछि गएर high risk of severe dehydration चाहिँ हुन्छ। त्यस्तै एक्सेसिभ फ्लुइड लसको अर्को कज भनेको रेस्पिरेटरी लस। यसमा चाहिँ ऱ्यापिड ब्रिदिङ अथवा टेकिप्निया, अर्को फिभरको कजले गर्दाखेरि जुन फ्लुइड लस रेस्पिरेटरीको थ्रोबाट चाहिँ हुन्छ भने अर्को चाहिँ स्किन लस, स्किनको थ्रोबाट एक्सेसिभ स्वेटिङ भएको छ, जस्तै हट क्लाइमेटमा जाँदाखेरि फिभर आउँदाखेरि, त्यस्तै बर्नको कजले, हाई इन्भाइरोमेन्टल टेम्परेचरको कजले चाहिँ स्किनको थ्रोबाट फ्लुइड लस हुन्छ भने अर्को चाहिँ रिनल लस, जुनमा चाहिँ ड्युरेटिक्सहरू युज गरेको छ अथवा अनकन्ट्रोल डायबिटिस मेलाइटस भएको छ र डायबेटिक इन्सिपिडस, क्रोनिक किडनी डिजिजको थ्रोबाट रिनलकोमा चाहिँ फ्लुइड लस हुन्छ। त्यस्तै फ्लुइड लस सँगसँगै अर्को डिहाइड्रेसन हुने कज भनेको चाहिँ डिक्रिज फ्लुइड इन्टेक। यसमा चाहिँ lack of access to clean drinking water भएर विकनेस, अनकन्सियसनेसले गर्दाखेरि फ्लुइड इन्टेक कम हुन्छ। डिफिकल्टी स्वालोइङले गर्दाखेरि अथवा डिस्फ्याजियाको कजले गर्दाखेरि एल्डरली पेसेन्टहरूमा जुनमा चाहिँ थर्स्ट सेन्सेसन एकदमै कम हुन्छ र फ्लुइड इन्टेक एकदमै कम हुन्छ, infant dependent on care givers, जसले गर्दाखेरि इन्फ्यान्टहरूले जुन आफूलाई फ्लुइड इन्टेकको कुरा भन्न सक्दैन, केयर गिभरले राम्ररी केयर नगर्दाखेरि इन्फ्यान्टले जुन सफिसियन्ट मात्रामा फ्लुइड इन्टेक चाहिँ पाउँदैन। अर्को कज भनेको चाहिँ थर्ड स्पेस फ्लुइड लस, जुनमा चाहिँ बर्नमा, पेरिटोनाइटिसहरूमा चाहिँ फ्लुइड सिफ्ट जुनमा हुनुपर्ने अर्को ठाउँमा सिफ्ट भएर जान्छ। अर्को इन्टेस्टाइनल अब्स्ट्रक्सन हुँदाखेरि, एसाइटिस हुँदाखेरि, जुनमा भनेको चाहिँ fluid moves from intravascular space to non functional स्पेसमा चाहिँ जान्छ, जसले गर्दाखेरि रिड्युसेस सर्कुलेटिङ भोल्युम चाहिँ हुन्छ र डिहाइड्रेसन कज हुन्छ। अर्को कज भनेको मेडिकल कन्डिसन, जुनमा फिभर मेनली आउँछ, जुनमा चाहिँ हाई मेटाबोलिक रेट हुन्छ र हाई फ्लुइड लस हुन्छ। त्यस्तै सेप्सिस, हाइपोथाइरोइडिजममा पनि डिहाइड्रेसन हुने चान्सेस हाई हुन्छ। र अर्को कज भनेको मेडिकेसन, जस्तै ड्युरेटिक्सहरू युज गरेको छ, ल्याक्जेटिभ्सहरू युज गरेको छ भने पनि डिहाइड्रेसन हुनसक्छ भने अर्को भनेको इन्भाइरोमेन्टल एन्ड लाइफस्टाइल फ्याक्टर, जुनमा हट वेदर एन्ड आउटडोर लेबरले गर्दाखेरि इन्टेक कम हुन्छ भने जुन स्वेटिङले गर्दाखेरि हाई लस चाहिँ हुन्छ फ्लुइडको। त्यस्तै पोर सेनिटेसनले गर्दाखेरि रिपिटेसन अफ डायरियल डिजिजेसहरू चाहिँ सफरर हुन्छ। त्यस्तै limited awareness of ORS use, high altitude exposure भयो भने पनि डिहाइड्रेसनको कज चाहिँ हुन्छ। अब टाइप अफ डिहाइड्रेसनमा commonly classified based on serum sodium concentration and fluid electrolyte balance. यो अनुसार गर्दाखेरि फर्स्टमा छ आइसोटोनिक डिहाइड्रेसन, जुनलाई हामी आइसोनेट्रेमिया पनि भन्छौँ। यसमा equal loss of water and sodium चाहिँ हुन्छ, जुन हाम्रो नर्मल सोडियम भनेको चाहिँ 135 to 145 mEq per liter हुनुपर्छ।
यो जुन डिहाइड्रेसनको मेन कज भनेको चाहिँ डायरिया, भमिटिङ, ब्लड लस हो। यो हुँदाखेरि देखिने क्लिनिकल फिचर्सहरूमा साइन अफ हाइपोभोलेमिया, ट्याकिकार्डिया, हाइपोटेन्सनहरू हुन्छ। No major shift in fluid between intracellular and extracellular compartment हुन्छ। यसमा most common type in acute dehydration केसेसहरू चाहिँ यो टाइपको डिहाइड्रेसनमा पर्छ भने अर्को टाइप भनेको चाहिँ हाइपरटोनिक डिहाइड्रेसन अथवा हाइपरनाट्रेमिया भनेको चाहिँ greater water loss than sodium loss। यसमा चाहिँ सोडियम जुन सेरम सोडियमको लेभल छ more than 145 mEq per liter हुन्छ। कमन कजमा फिभर, एक्सेसिभ स्वेटिङ हुन्छ, diabetes insipidus, inadequate water intake भयो भने हाइपरटोनिक डिहाइड्रेसन हुन्छ। यसको क्लिनिकल फिचर्समा इन्टेन्स थर्स्ट हुन्छ, dry sticky mucous membrane, neurological सिम्टममा irritability, confusion हुन्छ भने ब्रेन सेल श्रिङ्केजको कन्डिसनले गर्दाखेरि पोसिबल न्युरोलोजिकल कम्प्लिकेसनहरू चाहिँ आउन सक्छ। थर्ड टाइप अफ डिहाइड्रेसनमा हाइपोटोनिक डिहाइड्रेसन अथवा हाइपोनेट्रेमिक, यो कन्डिसन भनेको greater sodium loss than water loss, serum sodium less than 135 mEq per liter हुन्छ। यसको मेन कजेस भनेको चाहिँ excessive use of diuretics, renal disease, loss of sodium rich fluids जुनमा चाहिँ diarrhea replace only with water भयो भने यसको clinical features weakness, fatigue, muscle cramp, severe केसमा कन्फ्युजन र सिजर्स पनि आउन सक्छ। र यसमा के हुन्छ त भन्दाखेरि फ्लुइड सिफ्ट इन्टु सेलमा जान्छ, जसले गर्दाखेरि सेरेब्रल इडेमा हुन जान्छ। अथवा हामीले सर्टमा भन्दाखेरि जस्तै टाइप अफ डिहाइड्रेसनको तिनवटा, आइसोटोनिक, हाइपोटोनिक र हाइपरटोनिक। आइसोटोनिकमा equal loss of water and electrolytes हुन्छ, हाइपोटोनिकमा ग्रेटर लस अफ इलेक्ट्रोलाइट्स हुन्छ भने हाइपरटोनिकमा चाहिँ ग्रेटर लस अफ वाटर चाहिँ हुन्छ। अब अर्को थरीको पनि हामीले टाइप अफ डिहाइड्रेसन गर्न सक्छौँ, एउटा माइल्ड डिहाइड्रेसन, मोडरेट डिहाइड्रेसन र सिभियर डिहाइड्रेसन। अब यसरी हामीले डिहाइड्रेसनको चाहिँ नर्सिङ केयर प्लान बनाउँछौँ। यसमा नर्सिङ प्रोसेस अनुसार assessment, nursing diagnosis, goal, nursing intervention planning, implementation, त्यसको ऱ्यासनल र इभ्यालुएसन राखेर नर्सिङ केयर प्लान अनुसार नर्सिङ केयर प्रोभाइड गर्छौँ। नर्सिङ केयर प्लान चाहिँ हामी टाइप अफ डिहाइड्रेसन जुन माइल्ड, मोडरेट र सिभियर अनुसार बनाउँछौँ। माइल्ड डिहाइड्रेसनमा 3 to 5% fluid loss हुन्छ, थर्स्ट, ड्राई माउथ हुन्छ भने मोडरेट डिहाइड्रेसनमा 6 to 10% fluid loss हुन्छ, ट्याकिकार्डिया, डिक्रिज युरिन आउटपुट हुन्छ भने सिभियर डिहाइड्रेसनमा 10% fluid loss, hypotension, shock, altered consciousness चाहिँ हुन जान्छ। अब यसरी हामीले सिभियर डिहाइड्रेसन अनुसार नर्सिङ केयर प्लान बनाउँदाखेरि एसेसमेन्टमा सब्जेक्टिभ डाटा आउन सक्ने भनेको extreme thirst, weakness, dizziness, reduce urine आउटपुटको history दिन्छ र अब्जेक्टिभ डाटामा dry mucous membrane, sunken eyes, poor skin turgor, tachycardia, hypotension, oliguria जुनमा चाहिँ less than 30 ml per hour urine output हुन जान्छ, इलेभेटेड जुन body temperature, altered consciousness level र ल्याब फाइन्डिङ्स गरेको छ भने चाहिँ high hematocrits, high serum sodium चाहिँ आउन सक्छ। अब यसरी नर्सिङ एसेसमेन्टबाट हामीले नर्सिङ डायग्नोसिस फर्मुलेट गर्छौँ। यसमा जुन नर्सिङ डायग्नोसिसको फर्मुलामा चाहिँ problem plus related to plus cause plus as evidence by plus sign and symptom राखेर नर्सिङ डायग्नोसिसको स्टेटमेन्ट बनाउँछौँ। जस्तै deficit fluid volume related to excessive fluid loss। अघि भने जस्तै हामीले जुन एज इभिडेन्स बाई अनुसार जुन कज अनुसार यो हाम्रो जुन प्रब्लम छ यो अनुसार साइन एन्ड सिम्टमहरू हामीले अघि सब्जेक्टिभ र अब्जेक्टिभ डाटाबाट राख्न सक्छौँ। यो इन्डिभिजुअल अनुसार फरक हुने कारणले गर्दाखेरि यहाँ राखिएको छैन। आफ्नो पेसेन्टको जुन साइन एन्ड सिम्टमहरू आएको छ त्यही अनुसार हामीले यहाँ चाहिँ राख्छौँ। अर्को भनेको risk for electrolyte imbalance, decrease cardiac output related to reduce circulatory volume, impaired tissue perfusion, risk for shock। अब यसरी नर्सिङ डायग्नोसिसबाट गोल अर एक्सपेक्टेड आउटकम राख्छौँ। जस्तै patient will maintain adequate hydration। अब यसमा चाहिँ हामीले टाइम राख्छौँ विदिन कति हो त होइन। अब जुन बिरामीले कतिको कोप गर्छ कतिको गर्दैन त्यो अनुसार हामीले यहाँ चाहिँ टाइम राख्छौँ। यो इन्डिभिजुअल पछि फरक हुन्छ। अर्को भनेको युरिन आउटपुट more than 0.5 ml per kg per hour, vital signs remain stable, electrolytes within normal range, patient regains normal consciousness and activity level within भनेर हामीले टाइम चाहिँ राख्छौँ गोलमा। यसरी गोल एचिभ गर्नुको लागि हामीले विभिन्न नर्सिङ इन्टरभेन्सन्सहरू प्लान गरेर इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। अब हामी सिभियर डिहाइड्रेसनमा के के गर्छौँ त भन्दाखेरि फर्स्टमा हामीले initiate rapid IV fluid therapy, जुनमा चाहिँ normal saline, Ringer lactate mainly दिन्छ। यसले restore intravascular volume quickly and prevents hypovolemic shock गराउँछ। त्यसपछि गर्ने monitor vital signs every 15 to 30 मिनट्समा। यसले detect early deterioration and response to fluid resuscitation गर्छ। त्यसपछि maintain airway and administer oxygen if needed गर्छौँ। यसले improve oxygen delivery to tissues during hypoperfusion हुन्छ। अर्को intervention, insert urinary catheter and monitor hourly urine output। यो स्ट्रिक्टली आइओ मेन्टेन हामीले गर्नुपर्छ। Urine output reflect renal perfusion and fluid status भएको कारणले गर्दाखेरि assess level of consciousness by GCS, brain is sensitive to reduce perfusion and electrolyte imbalance भएको कारणले गर्दाखेरि। अर्को भनेको monitor serum electrolytes, it prevents complication like arrhythmias or neurological issues। अर्कोमा position patient supine with leg elevated, it enhances venous return and cardiac output गराउँछ। प्रिपेयर फर इमर्जेन्सी म्यानेजमेन्ट, किनभने severe dehydration can rapidly progress to hypovolemic shock। अर्को इन्टरभेन्सन्समा एडमिनिस्टर अक्सिजन if indicated, यसले enhances tissue oxygenation in hypoperfusion state। Monitor skin turgor, mucous membrane and capillary refill time, जसले गर्दाखेरि helps evaluate improvement or worsening of dehydration, prevent complication mainly हुने भनेको सक, रिनल फेलरमा हो। त्यही भएर insert urinary catheter if needed, monitor urine output hourly, जसले गर्दाखेरि अर्ली डिटेक्सन अफ रिनल कम्प्रोमाइजको कुराहरू हामीले एसेस गर्न सक्छौँ। यसरी सिभियर डिहाइड्रेसनलाई राम्ररी प्रपरली नर्सिङ इन्टरभेन्सन्स गर्यो भने चाहिँ अब त्यो मोडरेट डिहाइड्रेसनमा झर्छ। मोडरेट डिहाइड्रेसनमा हामीले एडमिनिस्टर ओरल रिहाइड्रेसन सोल्युसन अथवा ओआरएस फ्रिक्वेन्टली इन स्मल एमाउन्टमा दिइराख्नुपर्ने हुन्छ। यसले safely replaces fluid and electrolytes if patient can tolerate oral intake। Vomiting भएको छैन, उसलाई नाउजिया भोमिटिङ छैन, उसले इन्टेक गर्न सकिएको जति चाहिँ हामीले ओआरएस दिइराख्नुपर्छ। त्यसपछि start IV fluids if oral intake is inadequate भयो भने यसले ensures adequate hydration when oral route is insufficient, monitor intake and output, it helps evaluate ongoing fluid balance। अर्को intervention, assess skin turgor, mucous membrane, capillary refill time, it indicates hydration improvement or worsening, monitor vital signs regularly, it detect progression to severe dehydration, encourage rest, it reduces metabolic demand and fluid loss, educate patient and family on importance of fluid intake, early signs of dehydration, use of ORS in diarrhea and vomiting, it prevents recurrence, especially relevant in community setting in Nepal गर्न चाहिँ सकिन्छ। यसरी मोडरेटबाट अब माइल्ड डिहाइड्रेसनमा आउँदाखेरि हामीले गर्ने भनेको चाहिँ इन्करेज इन्क्रिज ओरल इन्टेक, अझै पनि हामीले जति सक्छ धेरै चाहिँ खुवाइराख्ने। त्यसमा ओआरएस सँगसँगै वाटर, सुप, जुसेसहरू हामीले फ्रेस जुसेसहरू चाहिँ दिन सक्छौँ, जसले गर्दाखेरि रिप्लेसेस लस फ्लुइड्स इफेक्टिभली हुन जान्छ। Educate patient on adequate daily fluid intake, जसले prevent recurrence, advise use of ORS during diarrhea, vomiting, it maintains electrolyte balance, monitor for worsening signs, जुनमा लो युरिन आउटपुट, डिजिनेस, ट्याकिकार्डियाहरू हेर्नुपर्छ, जसले अर्ली डिटेक्सन, प्रिभेन्ट प्रोग्रेसन चाहिँ गर्छ भने promote hygiene and safe drinking वाटरहरू provide गर्नुपर्ने अथवा एजुकेट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि प्रिभेन्ट इन्फेक्सन रिलेटेड डिहाइड्रेसन कम गराउन हेल्प गर्छ। किनभने यो प्राय यो हाइजिन मेन्टेन, सेफ ड्रिङ्किङ वाटरको ल्याकिङले गर्दाखेरि यो डिहाइड्रेसन हुने मेन चान्स नेपालमा अहिलेसम्म पनि छ। यसरी हामीले सिभियर टु माइल्ड डिहाइड्रेसनको नर्सिङ इन्टरभेन्सन एकदमै राम्ररी प्रपरली गर्नुपर्ने हुन्छ।
यो गरेको मेनली हाम्रो प्रिन्सिपल भनेको चाहिँ सिभियरमा आइभी रिससिटेसन दिनु नै हो। यसमा चाहिँ हामीले लाइफ सेभिङको कुराहरू गर्नुपर्ने हुन्छ, किनभने एकदमै जुन सिभियर डिहाइड्रेसनमा एकदमै कोमामा गएर डेथ पनि हुन सक्ने चान्स एकदमै हाई भएको कारणले गर्दाखेरि आइभी नै चलाउनु पर्ने हुन्छ। मोडरेटमा आइभी निड भयो भने मात्रै, नभए चाहिँ हामीले ओरल इन्टेकलाई नै फोकस गर्छौँ भने माइल्ड डिहाइड्रेसनमा ओरल इन्टेकलाई हामीले फोकस गर्ने नै भयो। सँगसँगै जुन हामीले एजुकेसन, हेल्थ टिचिङहरू दिनुपर्ने हुन्छ अब रिकरेन्ट नहोस् भनेर, र सँगसँगै हामीले प्रिभेन्टिभ मेजर्सलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ माइल्ड डिहाइड्रेसनमा। यसरी माइल्ड टु सिभियर डिहाइड्रेसनमा हामीले नर्सिङ इन्टरभेन्सन्स गर्दै गर्दाखेरि सिभियर डिहाइड्रेसन एउटा च्यालेन्जिङको रूपमा चाहिँ आएको हुन्छ। यसमा जुन न्युमोनिकको रूपमा यहाँ FVOUEP भनेर छ, जुनमा चाहिँ हामीले गर्ने भनेको फ्लुइड दिने भयो, भाइटल्स मोनिटरिङ गर्ने, अक्सिजन प्रोभाइड गर्ने, युरिन आउटपुट हेर्ने, इलेक्ट्रोलाइट ब्यालेन्स गर्ने र पोजिसन मेन्टेन गर्नु यो सिभियर डिहाइड्रेसनमा नर्सिङ इन्टरभेन्सन्समा चाहिँ पर्छ। यो कुराहरू हामीले बुझ्यो भने हामीले चाहिँ छिटो सिभियर डिहाइड्रेसनलाई म्यानेज गर्न सक्छौँ। यसरी हामीले नर्सिङ इन्टरभेन्सन्स गरिसकेपछि हामीले राखेको गोल एचिभ भयो कि भनेर इभ्यालुएसन गर्छौँ, जुनमा चाहिँ पेसेन्ट सोज इम्प्रुभ हाइड्रेसन, जुनमा mainly moist mucosa, normal skin turgor हेर्छौँ, urine output adequate, vital stable, electrolyte level normal र इम्प्रुभ मेन्टल स्ट्याटस भयो भने गोल वाज एचिभड। यदि होइन, पार्सियली मात्रै एचिभ भएको छ भने पार्सियली, अथवा होइन छैन भने चाहिँ गोल वाज not met भनेर हामीले गर्छौँ र फेरि रिएसेसबाट स्टार्ट चाहिँ गर्छौँ। Thank you. Thank you for watching my video. Please subscribe the channel.